विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 ले गर्दा रोजगारको सिलसिलामा भारत लगायत अन्य देशहरूमा भएका गलकोटे दाजुभाइहरू तथा दिदीबहिनीहरू यति बेला आफ्नो जन्मभूमितर्फ फर्किने क्रम चलिरहेको छ र यसै सिलसिलामा गलकोट नगरपालिकाले भारतमा भएका आफ्ना नागरिकहरूलाई गलकोट फिर्ता ल्याउने क्रम रहिरहेको छ। हालसम्म भारतमा रोजगार गर्ने दाजुभाइ तथा दिदीबहिनीहरू 190 जना गलकोट फर्किसकेको अवस्था छ र 190 मध्ये हामी 43 जनालाई पिसिआर परीक्षण गरिसकेका छौँ र ती 43 जना मध्ये 3 जनामा कोरोना पोजिटिभ देखिएपछि 3 जनालाई हामी धौलागिरी अस्पताल बागलुङमा पठाएका छौँ भने 40 जना नागरिकहरूलाई होम क्वारेन्टाइनमा सुरक्षित रूपमा बस्नको लागि आग्रह गरी होम क्वारेन्टाइनमा हामी राखेको अवस्था छ। र त्यसैगरी अहिले गलकोट नगरपालिकाले निर्माण गरेको क्वारेन्टिनमा 147 जना रहिरहेका छन् र आज मात्र हामी 53 जनाको स्वाब कलेक्सन गर्ने तयारी गरिरहेका छौँ र हामी सम्पूर्ण गलकोटवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसबाट त्रसित नभइकन सुरक्षित रूपमा सामाजिक दूरी कायम गरेर सुरक्षित रहनको लागि आग्रह गरेका छौँ। साथै गलकोटमा रहनुहुने आम नागरिकहरूलाई पनि सुरक्षित रहनको लागि हामी अनुरोध गरेका छौँ र यति बेला देश विदेशमा भएका दाजुभाइहरू पनि गलकोट फर्किने इच्छा देखाउँदा देखाउँदै पनि हामी ल्याउन नसक्ने अवस्था, जटिल अवस्था यहाँ सिर्जना भइरहेको छ र सङ्घ र प्रदेशले पनि आफ्ना नागरिकहरूलाई नेपाल फिर्ता ल्याउनको निम्ति पहल गर्नुपर्छ भनेर हामीले चाहिँ विभिन्न निकायहरूमा पहल गरिरहेका छौँ। र यति बेला क्वारेन्टाइनमा हामी राखिरहेका नागरिकहरूलाई पनि अब भोलिका दिनमा उनीहरू सङ्क्रमित भएको अवस्थामा अञ्चल अस्पताल बागलुङमा पनि बेड सीमित रहेको हामीलाई जानकारी भइरहेको छ र हामीले स्थानीय तहमा नै आइसोलेसन निर्माण गर्नुपर्छ भनेर हामीले गलकोट नगरपालिकाको उपप्रमुख रेणुका काउचाको संयोजकत्वमा 7 सदस्यीय आइसोलेसन निर्माण समिति गठन गरेका छौँ र हामी तत्कालै गलकोट नगरपालिका वार्ड नम्बर 2 नरेठाटीमा रहेको नरेठाटी स्वास्थ्य चौकीमा आइसोलेसन निर्माण गर्ने तयारी गरिरहेका छौँ र हामी भोलिका दिनमा गलकोट नगरपालिकालाई सुरक्षित राख्नको निम्ति, गलकोट नगरपालिकालाई एउटा कोरोना सङ्क्रमणबाट जोगाउनको निम्ति हामीले आम नागरिकहरूलाई सचेत गराउने काम गरिरहेका छौँ र जति सक्दो छिटो हामी पिसिआर परीक्षण गराउनको निम्ति जिल्ला जनस्वास्थ्य कार्यालय बागलुङ, गण्डकी प्रदेश सङ्घीय सरकारलाई हामीले माग गरिरहेका छौँ र गलकोट नगरपालिकाले पनि आफ्नै माध्यमबाट भिटिएम खरिद गरेर पिसिआरको लागि पोखरा पठाउने तयारी गरिरहेका छौँ र आगामी दिनमा पनि हामीले यस्ता विभिन्न कामहरू गर्दै गलकोट नगरपालिकालाई एउटा कोरोनाको जोखिमबाट बचाउनको निम्ति गलकोट नगरपालिकाले आफ्नो जिम्मेवारीलाई वहन गरेको छ र पुरा गरेको छ जस्तो लागिरहेको छ र सबै स्थानीय तहहरूले पनि आफ्नो जिम्मेवारीलाई पुरा गरेको हामीले महसुस गरेका छौँ। सीमित स्रोत र साधनको बावजुद पनि स्थानीय तहमा आइसोलेसन निर्माण गर्ने जटिल अवस्था सिर्जना भइरहेको छ र यसको लागि हामीसँग आवश्यक उपकरण, आवश्यक जनशक्तिको अभाव रहेको हुँदा सम्बन्धित तहले यो आइसोलेसन निर्माण पश्चात यहाँको आइसोलेसन सञ्चालनको निम्ति चाहिने आवश्यक जनशक्ति तत्काल उपलब्ध गराइदिनेछ भन्नको लागि पनि हामी सम्बन्धित निकायहरूमा पहल गरेका छौँ र सम्बन्धित निकायले पनि यो सीमित स्रोत र साधन भएको स्थानीय तहमा पूर्वाधारको अभाव हुँदै गर्दा र यहाँको जनशक्ति अभाव हुँदै गर्दाखेरि यी अभावहरूलाई पूर्ति गरेर आइसोलेसनलाई सञ्चालन गर्नको निम्ति सहजीकरण गरिदिनेछ भन्ने पनि गलकोट नगरपालिकाले अपेक्षा गरेको छ। र गलकोट नगरपालिका पनि यो कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणबाट सुरक्षित रहनको लागि र आम गलकोटवासी नागरिकहरूलाई सुरक्षित राख्नको निम्ति आफ्नो जिम्मेवारी पूर्ण रूपमा पुरा गर्ने वचनबद्धता म यहाँहरूलाई दिलाउन चाहन्छु।